दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 को संक्रमण सुरु भएको 3 महिनासम्म पनि सरकारले किट्स, मास्क, पीपीई, ग्लोभ जस्ता अत्यावश्यक मेडिकल सामग्रीको खरिद गर्न सरकारले आवश्यक ठानेन। कोरोना भाइरस संक्रमित 4 जना बिरामी देखिएपछि सरकारले चीनबाट यी सामान खरिद गर्ने तयारी गरेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले मेडिकल उपकरण सप्लायर्सको बैठक राखेका थिए। त्यहाँ थुप्रै सप्लायर्सको उपस्थिति थियो, तर मन्त्री ढकालले हस्पिटेक इन्टरप्राइजेज र बायोमेड इन्टरनेसनलका सञ्चालक विशाल पण्डितले मात्र पीपीई किट्स, मास्क जस्ता मेडिकल सामग्री ल्याउन सक्ने भन्दै अरूको कुरा नै नसुनेको बैठकमा सहभागी स्रोतले बताएको छ। यसबारे मन्त्री ढकालसँग जानकारी लिन पटक पटक सम्पर्क गर्दा फोनमा सम्पर्क हुन सकेन। यसबारेमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटासँग सम्पर्क गर्दा स्वास्थ्य सेवा विभाग मार्फत खरिदको निर्णय भएकाले महानिर्देशक महेन्द्र श्रेष्ठलाई बुझ्नु भन्ने विभागमा महानिर्देशक महेन्द्र श्रेष्ठ भने उपकरण ल्याउन चीनको ग्वान्जाओका लागि नेपाल एयरलाइन्सको जहाज उडिसकेको बताए। केही सामान टेन्डरबाट ल्याइने भए पनि 24 घण्टा सूचनामा नेगोसिएसन गरी कम्पनीहरू छनौट गरेको श्रेष्ठले बताए। खरिदको काममा आफू नयाँ भएका कारण धेरै जानकारी नभएको उनले ओम्नेस्टिक सहितको अर्को एक चिनिया कम्पनीसँग सम्झौता भएको बताए। ओम्नेस्टिक तुलहरी सिंह र सुमन सिंहको कम्पनी हो। स्वास्थ्य मन्त्रालयले करिब 1 अर्ब 50 करोड रुपियाँमा पीपीई किट्स लगायतका मेडिकल सामग्री खरिद गर्दैछ। यसमा विशाल पण्डितले आफ्नो संस्थाबाट खरिद गर्दा विवादमा पर्ने भएपछि अन्य व्यापारीको फर्मबाट सप्लाई गर्ने तयारी गरेको अन्तर्गत ओम्नेस्टिक र एक चिनिया कम्पनी छानिएको स्रोतको दावी छ। पण्डितका कम्पनीहरू यसअघि उपकरण खरिदमा अनियमितता र विवादमा तानिएको र अख्तियार समेत उजुरी परेकाले उनले ओम्निटेकलाई अघि सारेको मन्त्रालय स्रोतको दावी छ। सबै मेडिकल सामान ठेक्का पण्डितकै योजनामा मन्त्री ढकालले दिलाएका हुन्। स्वास्थ्य मन्त्रालय स्रोत भन्छ, 5000 रुपैयाँमा खुद्रा किन्न पाइने पीपीईलाई पण्डितले 15,000 रुपैयाँको दर रेट राखेका छन्। यसमा करोडौं रुपैयाँको चलखेल भएको बताइएको छ। समय छोटो भएकाले बोलपत्र गर्न नसके पनि सप्लायर्सहरूबीच कोटेसन माग्दा मन्त्रालयले एक सेट पीपीई 5000 रुपैयाँभन्दा कम मूल्यमा दिन तयार धेरै रहेका थिए। थोकमा लिँदा बढीमा 4000मा पीपीई पाइन्छ, त्यसमा पनि पर्याप्त मुनाफा छ। तर कोटेसन नै नमागी सिधै एक सेटको 15,000 रुपैयाँमा पण्डितको योजना अनुसार खरिद गर्न लागि छ। मन्त्री ढकालले लामो समयसम्म सक्रियता नदेखाई अन्तिम घडीमा हतार हतारमा आफू निकटलाई मेडिकल सामग्री ल्याउने ठेक्का दिने निर्णय गरेको र घोटाला गर्न लागेको मन्त्रालय स्रोत बताउँछ। कोरोना संक्रमण रोक्न फास्ट ट्र्याकमा खरिद गर्नुपर्ने आवश्यक छ, तर सप्लायर्सहरूबाट कोटेसन लिएर सबैभन्दा सस्तो किन्नु पर्थ्यो, तर अपारदर्शी रूपमा 4000मा पाइने सामान 15,000मा खरिद गर्न लागि मन्त्रालय स्रोतको दावी छ। 1500 पर्ने थर्मोमिटर गनलाई 7000मा मन्त्रालयले खरिद गर्न लागेको छ भने 1 रुपैयाँ 40 पैसा पर्ने मास्कलाई 10 रुपैयाँका दरले खरिद गर्न लागेको छ मन्त्रालय स्रोत बताउँछ। खरिद गर्न लागेको मन्त्रालय स्रोत बताउँछ। सामानमा पनि तेब्बर बढी रेट राखी सप्लाई गर्ने पण्डितले सेटिङ मिलाएका छन्। कोरोना महामारीमा पण्डितसहितका केही व्यक्तिका लागि करोडौं मुनाफा गर्ने मौका बनेको छ। यसमा मन्त्रालयदेखि माथिसम्म 20 करोड बढीको चलखेल भएको मन्त्रालय स्रोत बताउँछ। उन विशाल पण्डित। विशाल पण्डित धादिङका हुन्। सुरुमा उनी गलैँचाको काम गर्थे। घाटा लागेर चीनबाट झोलाको सामान आयात गर्न थाले। त्यसमा पनि पार नलागेपछि सिरिन्ज बिक्री गर्दै जीवन गुजारा गर्दै उनी अस्वाभाविक रूपमा कारोबारी बनेर निस्किए। नेतादेखि स्वास्थ्यका कर्मचारी मन्त्री निकटलाई हात लिने र आफू अनुकूलका कर्मचारी सरुवा गराउने हैसियतमा पुगे। राजेन्द्र महतो स्वास्थ्य मन्त्री हुँदा मिङ्गार शेर्पा स्वास्थ्य सेवा विभागको महानिर्देशक भएपछि स्वास्थ्यका उपकरण आपूर्तिदेखि मर्मतसम्मका वार्षिक 20 करोडभन्दा बढीको ठेक्का पाए। त्यही बेलादेखि उनी स्वास्थ्यमा एकाधिकार कायम गर्न सफल भए। जो मन्त्री भए पनि उनको उपकरण मर्मतदेखि आपूर्ति एकाधिकार छ। उनले जो मन्त्री भए पनि उनको उपकरण मर्मतदेखि आपूर्ति एकाधिकार छ। उनले आफू अनुकूल हाकिम लाने र उपकरण खरिदको बजेट नै छुट्याएर आफ्नो कम्पनीसँग मात्र मिल्ने गरी स्पेसिफिकेसन बनाएर कसैलाई टिक्नै नदिने गर्दै आएका छन्। आर्थिक वर्ष 2073-74मा ललितपुर स्थित पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले रु 24 करोड 47 लाखमा विभिन्न मेडिकल उपकरण खरिद गर्यो, जसमा 16 करोड 25 लाख पर्ने एमआरआई 1.5 टेस्ला मुख्य थियो। अघिल्लो आबमा धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थित प्रतिष्ठान र पोखरा स्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले पनि क्रमशः 15 करोड र 11 करोड खर्च गरी उही एमआरआई 1.5 टेस्ला नै खरिद गरे। यी तिनै संस्थालाई उपकरण उपलब्ध गराउने ठेक्का पाउने कम्पनी थियो लाइफलाइन ट्रेड प्राली। यसैगरी स्वास्थ्य मन्त्रालय आपूर्ति व्यवस्था महाशाखाले सबै स्वास्थ्य संस्थाका उपकरण मर्मतका लागि गत वर्ष 45 करोड बजेट खर्च गर्यो। यो कामका लागि महाशाखाले बोलपत्र मार्फत नै दुई कम्पनीलाई योग्य ठहरायो। तीमध्ये एउटा उही लाइफलाइन थियो भने अर्को हस्पिटेक इन्टरप्राइजेस प्राली। हिमाल खबर पत्रिकामा 28 माघ 2074मा यी दुई कम्पनीका मालिक पण्डित दाजुभाइ नै हुन्। महालेखा परीक्षकले 55औं प्रतिवेदनमा उपकरण मर्मत हस्पिटेक र लाइफलाइनलाई ठेक्का दिएकोमा मर्मत नै नगरी भुक्तानी दिएको उल्लेख गरिएको छ। वीरमा होस् या पाटन, बीपी होस् या पश्चिमाञ्चल अस्पताल, मन्त्रालयमै किन नहोस्, अनौठो संयुक्त के छ भने अधिकांश स्वास्थ्य संस्थाका महँगा उपकरण ल्याउने र मर्मतको जिम्मा दुईवटा कम्पनीमा सीमित छ, लाइफलाइन र हस्पिटेक। दुवै कम्पनीका सञ्चालक हुन् पण्डित दाजुभाइ। यी दुवै कम्पनीबाट डिलिङमा विशाल मात्रै उपस्थित हुन्छन्। जस्तो कि वीर अस्पतालले खरिद गरेको टोमोथेरापी मेसिनमा आफू संलग्न नभएको विशालको तर्क छ, तर त्यो मेसिन पनि उनले नै वीरलाई दिएका थिए। दर्शकवृन्द, हामीले यो खबर हाम्रो कुरा.कमबाट साभार गरेका हौँ। कृपया तपाईँलाई यो खबर कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला, ताकि हामीले बनाएका हरेक खबर सबैभन्दा पहिले तपाईँ समक्ष प्राप्त हुनेछ। दर्शकवृन्द, राजनैतिक भेटघाटका लागि भारत पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले निश्चित रहन आग्रह गरेका छन्। दिल्ली बसाइका क्रममा ज्ञानेन्द्रले भारतीय प्रधानमन्त्रीसहित उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका थिए। राजपरिवार निकट स्रोतका अनुसार योगीले हजुर जनता जनार्दन समक्ष जानुहोस्, देश धर्मको रक्षा सिर्फ राजाबाट हुन्छ भन्ने त नेपाली जनताले बुझिसक्यो भनेर राजाको हात समाउँदै भनेका थिए। अरू चिन्ता नगर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायलाई हामी भारत हेर्छौँ, हाम्रो साथ हजुरलाई रहन्छ, मौसुफ निश्चित भएर नारायणहिटी सर्ने तयारी गर्नुहोस्। योगीको वचनले हौसिएका राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिन एक शक्तिशाली वक्तव्य जारी गरेका थिए, जसको निशानामा दलहरू थिए। उक्त वक्तव्यमा 11 वैशाख 2063मा भएको शाही घोषणाका लागि भएको त्रिपक्षीय सम्झौता अनुसार मुलुकको राजनीतिमा आफ्नो पनि भूमिका र स्थान हुनुपर्ने सङ्केत गर्दै सर्वहितकारी प्रजातान्त्रिक धर्म निर्वाह गर्न नेपालका राजनीतिक दलहरूलाई आग्रहपूर्ण आदेश दिएका थिए। दिल्ली बसाइको क्रममा शाहले भारतको शीर्ष राजनीतिक व्यक्तित्वको भेटघाट गरे। भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत भएर काठमाडौँ आएका कर्ण सिंहले अगाडि बढाएको त्रिपक्षीय सम्झौतालाई आफूले इमान्दारीपूर्वक निर्वाह गरेको भए पनि उक्त सम्झौता अन्य पक्ष संसदवादी सात दलका साथै तत्कालीन विद्रोही माओवादी र मध्यस्थताको भूमिका निर्वाह गरेको भारतीय पक्ष इमान्दार नभएको गुनासो व्यक्त गरेको स्रोतले बताएको छ। नेपालको सत्ता राजनीतिसँगै सत्तारूढ नेकपामा ठूलो हलचल भइरहेको र पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ताच्युत भएपछि पहिलो पटक 2 साता लामो नयाँ दिल्लीको राजनीतिक यात्रा सम्पन्न गरेको सन्दर्भमा नेपालमा ठूलै राजनीतिक परिवर्तनको परिवेश बन्दै गएको बताइन्छ। 2 साता लामो बसाइ सकेर पूर्व राजा ज्ञानेन्द्र फागुन 18 गते स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्ली हुँदै अमृतसर पुगेका पूर्व राजा ज्ञानेन्द्र तथा पत्नी कोमल शाह लगायतको टोलीले 8 फागुनमा विश्व प्रसिद्ध स्वर्ण मन्दिरमा पूजापाठ गरेको थियो र त्यसको अघिल्लो दिन 7 फागुनमा नेपालको प्रजातन्त्र दिवसका दिनै अमृतसरमा रानी कोमल राज्यलक्ष्मी शाहको जन्मोत्सव पनि मनाइएको थियो। दर्शकवृन्द, तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, राजनैतिक भेटघाटका लागि भारत पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले निश्चित रहन आग्रह गरेका छन्। दिल्ली बसाइका क्रममा ज्ञानेन्द्रले भारतीय प्रधानमन्त्रीसहित उच्च पदस्थ अधिकारीहरूसँग भेटघाट गरेका थिए। राजपरिवार निकट स्रोतका अनुसार योगीले हजुर जनता जनार्दन समक्ष जानुहोस्, देश धर्मको रक्षा सिर्फ राजाबाट हुन्छ भन्ने त नेपाली जनताले बुझिसक्यो भनेर राजाको हात समाउँदै भनेका थिए। अरू चिन्ता नगर्नुहोस्, अन्तर्राष्ट्रिय समुदायलाई हामी भारत हेर्छौँ, हाम्रो साथ हजुरलाई रहन्छ। मौसुफ निश्चित भएर नारायणहिटी सर्ने तयारी गर्नुहोस्। योगीको वचनले हौसिएका राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको दिन एक शक्तिशाली वक्तव्य जारी गरेका थिए, जसको निशानामा दलहरू थिए। उक्त वक्तव्यमा 11 वैशाख 2063 मा भएको शाही घोषणाका लागि भएको त्रिपक्षीय सम्झौता अनुसार मुलुकको राजनीतिमा आफ्नो पनि भूमिका र स्थान हुनुपर्ने सङ्केत गर्दै सर्वहितकारी प्रजातान्त्रिक धर्म निर्वाह गर्न नेपालका राजनीतिक दलहरूलाई आग्रहपूर्ण आदेश दिएका थिए। दिल्ली बसाइको क्रममा शाहले भारतको शीर्ष राजनीतिक व्यक्तित्वको भेटघाट गरे। भारतका तत्कालीन प्रधानमन्त्री मनमोहन सिंहको विशेष दूत भएर काठमाडौँ आएका कर्ण सिंहले अगाडि बढाएको त्रिपक्षीय सम्झौतालाई आफूले इमान्दारीपूर्वक निर्वाह गरेको भए पनि उक्त सम्झौता अन्य पक्ष संसदवादी सात दलका साथै तत्कालीन विद्रोही माओवादी र मध्यस्थताको भूमिका निर्वाह गरेको भारतीय पक्ष इमान्दार नभएको गुनासो व्यक्त गरेको स्रोतले बताएको छ। नेपालको सत्ता राजनीतिसँगै सत्तारूढ नेकपामा ठूलो हलचल भइरहेको र पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ताच्युत भएपछि पहिलो पटक 2 साता लामो नयाँ दिल्लीको राजनीतिक यात्रा सम्पन्न गरेको सन्दर्भमा नेपालमा ठूलै राजनीतिक परिवर्तनको परिवेश बन्दै गएको बताइन्छ। 2 साता लामो बसाइ सकेर पूर्व राजा ज्ञानेन्द्र फागुन 18 गते स्वदेश फर्किएका छन्। भारतको राजधानी नयाँ दिल्ली हुँदै अमृतसर पुगेका पूर्व राजा ज्ञानेन्द्र तथा पत्नी कोमल शाह लगायतको टोलीले 8 फागुनमा विश्व प्रसिद्ध स्वर्ण मन्दिरमा पूजापाठ गरेको थियो र त्यसको अघिल्लो दिन 7 फागुनमा नेपालको प्रजातन्त्र दिवसका दिनै अमृतसरमा रानी कोमल राज्यलक्ष्मी शाहको जन्मोत्सव पनि मनाइएको थियो। दर्शकवृन्द, तपाईँलाई यो खबर कस्तो लाग्यो? कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।